ल साथीहरू, अहिले चाहिँ बिहानको 5:30 भएको छ झन्डै। अब गणेश सरकार चाहिँ उहाँ जान लाग्नुभयो। स्वीकृति सुतिरहेको छ, स्वीकृतिलाई के उठाउने?
स्वीकृति काका जान लाग्नुभयो।
ओ छोरी, काका जान लाग्नु।
नउठाउ नउठाउ, अहिले रुन्छ मात्रै।
ल थुतु गरिस्,
ऊ काका जानुभयो।
हातमा थुतु गर्दैस्। ल
जो नउठाउ न, रुन्छ।
रुन्छ होला नि सोनिका फेरि।
काका ऊ जानुभयो ल अब।
काका जान लाग्नु होला।
बाई बाई।
ऊ बाई बाई गर्दो काकालाई, बाई बाई गर्दै अनुसु त। ल बाई बाई, ल माया गर्दै अनुसु त। ल ल बाई बाई गरी अब।
जो जो जो
ल अब गणेशलाई अब चोकसम्म म छोडिदिन्छु, छिलो भइसक्यो भन्दैछ अघिदेखि नै।
ढिलो भइसक्यो मलाई। 36 भयो।
के अरे
बिस्तारो जानु, ट्रेनले अब कस्तो कुदाउँछ।
तिमी ट्रेनमा जानु लागेको होइन? बिस्तारो जानु नि केटा। ल म चाहिँ अब चोकसम्म छोडिदिनु पऱ्यो। ल सोनिका म आइहाल्छु ल।
ल
किन रुँदैनौ के अघि रह्यो?
छिटो भरेको न दुईजना बसेर। अँ भाइ,
ल बाई गरौँ बुवा आरतीलाई पनि। ल म लाग्दैको भन्न,
ल भाउजू। अँ
म लाग्दैको भन्न। अब छिटो नगर्दा पनि साथीहरू अब गणेशको ट्रेन मिस हुने भयो। गणेशको ट्रेन चाहिँ अब यहाँ हाम्रो एनजिपीबाट अहिले 8 बजीको छ, अनि अहिले अब 6 बज्नलाई झन्डै 10 मिनट जति छ। अब यहाँ चारालीबाट चाहिँ ऊ गाडी चढेर जानुपर्ने, उहाँ एनजिपीसम्म पुग्नुपर्ने। गाडी पाइँदैन क्या यार आज त, यत्रो आइसक्यो एउटै पनि गाडी देखेको छैन त यार। ल साथीहरू अहिले चाहिँ हामी चाराली चोकमा छौँ। आज गाडी गणेशले पाउँदैन जस्तो लाग्यो मलाई चाहिँ। गणेश कि फर्केर जाने हो? यो जाँदैन होला, टेन्सन गरायो त यार गणेशलाई। अब त ट्याक्सी पनि आयो, राम्ररी जानु।
आयो नि, रोक्छ कि रोक्दैन?
रोक्छ रोक्छ रोक्छ, टेन्सन छैन। यो रोकिहाल्छ नि, यो नरोकेर हुन्छ। ल ल जाऊ, रन गर्दै जाऊ, रन गर्दै। ल ल शुभ यात्रा। ल बाई, छिटो चढ, बाई बाई। लु चढ्न जाऊ भने अटा खाली नै रहेछ त यतिको। काका हातमा अलिकति। ल ल गणेश भाइ, अझै आउनै हुनु रहेछ नि त काका त। ल गणेशजी पनि जानुभयो साथीहरू, अब गणेशजीलाई बिदा गर्यो। अब म पनि डाइरेक्टै घरै जान्छु, अलमल्लिन्न। आज छिटै उठाइ भयो नि त गणेशजीले गरेर। अघि चाहिँ अब स्लो नै जानुपर्छ किनभने अब गणेशजी हुनुहुन्थ्यो नि त। अब अहिले चाहिँ अब अलिकति हल्का फुल्का दिनै पर्छ कोही कोही बेला त मोटरसाइकल पनि। मन्डी है साथीहरू, यो चाहिँ सब्जी मन्डी बिहानदेखि नै लाग्छ, 3 बजीदेखि लाग्छ यो चारालीको सब्जी मन्डी चाहिँ एकदम प्याक। ए थाहा त पाएकी थिएँ अघि काका जान लाग्नुभएको भन्ने कुरा। अब उठेपछि कतिको रुन्छे, स्वीकृतिलाई चाहिँ अब कन्ट्रोल गराउन गाह्रो हुन्छ होला। आइपुगेँ साथीहरू म पनि। सोनु बिचरा अघिकै ठाउँमा बसिरहेको रहेछ नि, सोनु पनि भित्र गइरहन्छ। सोनु गए गाडी चढाएर आएको
के बस्नुभयो?
उसमा ट्याक्सीमा। मामु चाहियो? ल मामुमा जानुभएको छ ऊ आरतीकोमा छ पैसा। आउनुहुन्छ, आइहाल्नुहुन्छ, म बोलाइदिन्छु। ल ल ल म बोलाइदिइहाल्छु, चुप लाग चुप लाग। काका पनि जानुभयो आज होइन? नयाँ फोन हालिदिँदैछु ल, चुप लाग चुप लाग। छोरीको स्कुल पनि लाग्दैन, काका पनि जानुभयो नि। ल अब जाउँ, म ढोका लाएर आउँछु ल। हो त बाई। ल स्वीकृति र म चाहिँ एकदमै आरती भाउजूकोमा आएको छौँ।
कहाँ काम गर्?
सोनु चाहिँ अघि खानासाना बनाएर आएकी थिइन्, अनि स्वीकृति उठेर रोइ, अनि मैले लिएर आएँ स्वीकृतिलाई। स्वीकृति यहाँ सुतिरहेकी छिन् होइन?
आरतीकोमा आएर सुतिरहेको छु।
आरतीको साँच्ची कति दिनको नानी कत्रो भयो लु त खै त?
27 आज।
27 डे।
आज 27 डे। ल 27 डेको है हाम्रो। के पो थियो हाम्रो लालेको नाम त?
ठगबहादुर,
बहादुर।
थमबहादुर।
थमबहादुर,
अनि अर्को के जुराएको कि छैन?
अहिले सुभान।
सुभाष, सुभाष।
सुभान्स। Wow, nice name.
यहाँ चाहिँ कार्ड नि।
ल सुभान्सको कार्डै बनाइसक्नु भयो?
होइन, उ यस्तो खोप कार्ड हौ।
खोप कार्ड। यो चाहिँ आरती भाउजूको ज्येष्ठ सुपुत्र हो है।
खोप चाहिँ बनाएको नि त।
के अरे यसको नाम चाहिँ? सुसुमेरी। ए सुभान्स अधिकारी रहेछ नि त। ल कति राम्रो सुमधुर नाम जुरेको रहेछ।
यसको स्माइल कस्तो मुसुक्का।
स्वीकृति पनि लजाएर हेर्दैछन् कि क्या हो?
यो त राख्नुपर्छ भरे कार्ड।
हेर हेर
छोरी बेबी आप यता हेर।
सुईको कार्ड त ए यो त
कार्ड त फेरि होइन हरायो भने चाहिँ फेरि।
हराएछ।
ल हेर माया गर,
सुई हान्न पाइँदैन नि त।
मामुले यस्तै बेबी जन्माउनु कि नजन्माउनु
तिमीलाई पनि यस्तै बेबी चाहियो हो?
हो?
ल
तिमीले तर बुबु छोड्नु पर्यो नि त।
आज कस्तो ज्ञानी भएको छ बहिनी नि।
आज ऊ काका गएर ऊ सुनसान जस्तो भएको छ, सातो गए जस्तो भएको छ
शान्त भयो
काकालाई बाई बाई भन्यौ आज बिहान? हो
भने त बिहान थाहा पाइ त छोरीले नि।
ज्ञानी भयो नि बहिनी।
हो, बिहान मैले उठाएको थिएँ नि मेरो छोरीलाई नि, काकालाई बाई बाई भन्नु नि।
यो सक्यो।
लु दुध लिएर आऊ छोरी। आहा हामी चाहिँ अब परतिरबाट आइसक्यौँ, सोनु चाहिँ आइपुगेकी छैन। सोनु चाहिँ अब चिया पकाएपछि मात्र आउँछिन् होला। मेरो छोरीले ऊ अब दुध लिएर आउँछिन्। अघि अङ्कलले दुध राखिदिनुहुन्छ यसरी हाम्रो घरमा आँगनमा, अनि हामी दुधको चिया खान्छौँ। हामी चाहिँ चिया खानको लागि मात्र दुध लिन्छौँ साथीहरू। अब अहिले खाएपछि भइहाल्यो। हजुर के भएर छोरी?
गाई बुबुको सेवा दिदिनु ल।
ए गाई बाबुको चिया बनाइदिनु। ल
म चाहिँ गाई बुबुको सेवा दिदिनु।
ल
ए
ऐ लु लगेर राख किचनमा।
पम पम।
आज त छोरीको स्कुल पनि लाग्दैन होइन छोरी?
बाबा गाडी
आज गाडी आउँदैन नि छोरी, आज छुट्टी हो नि।
किन? ओ किन?
अब यता भान्जी चाहिँ उठेकी छैनन् जस्तो लागेको थियो र देखाइदिनु लागेको थियो, भान्जी चाहिँ उठिवरी ओछ्यान मिलाउँदै रहेछन्। म चाहिँ अब भान्जी उठेकी छैनन् लु भनेर भन्न लागेको थिएँ, तर उठिसकेकी छिन्। अनि मेरो मिसेसले अघि नै तयारी अवस्थामा चाहिँ यहाँ अघि नै पकाइसकेको छिन् नि त साथीहरू सबै। स्पेसली अघि बिहानै उठेर चाहिँ रेडी रहेछ, यता खाना रेडी छ, अनि यता कता कता राखेको छिन्, यता सब्जीहरू रेडी छ। एकदमै छिटो पकाउँछिन् क्या अहिले चाहिँ बिहान उठ्ने बित्तिकै खानाहरू हेर्नु न तयारी। यता दाल छोपेर राखेको छिन्। यस्तै छ साथीहरू। अब म चिया पकाउन लागेको छु, स्पेसल बनाउँछु चिया म। खाना आउनु होला है साथीहरू फुर्सदको समयमा।
बाबा गाई बुबुको सेवा दिदिनु।
गाई बुबुको चिया बनाइदिनु। ल चाहिँ स्पेसल चिया पकाउँदै थिएँ साथीहरू। अब यो गणेशले पनि फोन गरिसक्यो, टिकट काटिस्?
अँ, टिकट काटेको धन्न आइपुग्यो नभए आज ट्रेन लेट रहेछ।
आज ट्रेन लेट रहेछ। ल ल ल त्यहाँ ट्रेन चढेर अहिले पुगेर फोन गर्नु ल।
ल।
ल बाटोमा फोन गर्दै जानु। यसो ट्रेनको पनि यसो भिडियोहरू बनाइदिनु, यहाँ साथीहरूले पनि ट्रेन देख्नु भएको छैन होला। एउटा टक्कसँगले बनाएर मलाई वाट्सएप गरिदिनु, म हालिदिन्छु साथीहरूको लागि।
ए ल ल भैया।
ल ल ल। ल्याइदिएको अरे यो कप माइजूले पठाइदिनु भएको कपमा खान्छौ चिया? आमामामा ल नसकिने भयो। अब यो चाहिँ कप उसलाई अस्ट्रेलियाबाट उसका मामा माइजूले पठाइदिनु भएको थियो। म हालिदिन्छु तिमीलाई पोल्छ। अनि यही कपमा खान्छ अरे चिया।
कहाँ छ यो?
अचम्म गर्छ यार यसले पनि।
यो कहाँ छ?
यो बाबाको बाबाले यहाँ छोरीलाई दिने ल। पोल्छ नि खोइ छोरा।
हजुर।
सोनु चाहिँ कताबाट आइन्? अगाडिको ढोकाबाट होइन, पछाडिबाट आइन् क्या हो? पछाडिबाट आइछिन् सोनु चाहिँ। तातो छ नि, बिस्तारै खाऊ।
तिमीलाई चिया मिठो,
ऊ भन्दैछु नि तातो छ भनेर।
तिमीलाई हो छ
घोच्छ डटपेनले। सेलाउ नि त लु सेलाउ। अघि कसरी सेलाउँदै थियो देखाइदेऊ त एकचोटि तिम्रो कला। हेर यहाँ चिया नै लागेर बिस्तारै खानुपर्छ।
छोरी, चिया कस्तो भयो? मिठो भयो?
चिया कसले बनाउनु भएको भन न?
मामुले बनाएको चिया, मामुले बनाएको चिया कस्तो भयो? मिठो भयो?
दुधको छ्यावा दिनु।
अँ, दुधको चिया मामुले बनाएको मिठो।
होइन, दुधको छ्या यातो छ्या।
यो कसले पकाउनु भएको?
बाबाले
होइन मामुले,
होइन।
बाबाले होइन मामुले।
बाबा पाकेको नि।
त्यही त, तिमी उहाँ गएको बेलामा पकाएको बाबाले।
ए म उहाँ गएको बेला हो। ए
बाबाले पकाउनु भएको चिया कस्तो छ अरे?
मामुले चाहिँ के पकाउनु भयो? मामु अघि पकाइसक्नु भयो नि मामुले।
बाबाले पकाउनु भएको चिया कस्तो छ अरे भन न।
छातो छैन।
तातो छैन, खाऊ।
मामुले पकाउनु भएको चिया कस्तो भयो?
मिठो भयो?
मिठो भयो मामुले पकाएको चिया?
कब यहाँ जानेको होइन, उनको बाबाले पाकेको नि।
बाबाले पकाउनु भएको? ए
ल अब चाहिँ आज हाम्रै भान्जी पनि जान्छन् साथीहरू। गणेश सरकार त जाइसक्नुभयो, देखिसक्नुभयो, अब भान्जीलाई पनि हामीले आज बिदाई गर्नुपर्नेछ कि बस्छौ?
जान्छु मामा, मेरो स्कुल छुटिसक्यो।
स्कुल छुटिसक्यो, तर आज चाहिँ छुट्टी नै थियो होइन, तर उनको काम छ अरे। के के काम छ तिम्रो?
मेरो लुगा धुनु छ, मेरो ब्याग धुनु छ, मेरो स्कुलको सामानहरू मिलाउनु छ।
मिलाउ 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 मिलाउ। स्वीकृतिलाई चाहिँ ओछ्यान मिलाउन आउँछ अरे साथीहरू, स्वीकृति ओछ्यान मिलाउँदैछ। खोइ मिलाइसक्यौ? यो हुत्याउँदा चाहिँ मिल्छ त? ल मिलाउ मिलाउ मिलाउ। ल अब कसरी मिलाउँछौ? कसरी मिलाउँछौ? लु मामुको जसरी मिलाउँदा हेर। लु मिलाउ। मामुले त्यसरी नै मिलाउनुहुन्छ? मिलाउ मिलाउ। ला बिग्रियो अब झन्, ला छिटो मिलाउ अब। भागेको? ला झन् बिगार्यो। ताना यसलाई, ताना यसरी ताना, यसरी तानेर मिलाउ। त्यहाँ थिच थिच, त्यहाँ च्याप, यसरी च्याप न, यसरी त्यहाँभित्र च्याप। ला भयो। पुतली ओ पुतली कति राम्री। लु आऊ त छिटो, उठ्छ है पुतली। तिमीलाई आउँछ यो गीत पुतली ओ पुतली? लु गाउ त। अँ नाइ नाइ नाइ, तिमी नै छिटो यहाँ भनिहाल। नेल पोलिस लाउँछु। के के लाउँछौ लु भन त? नेल पोलिस पनि लाउँछौ, लिपस्टिक पनि लाउँछौ? कहाँ छ र खोइ, छैन त। त्यो नचलाउ मामुको आइया गर्नुहुन्छ।
उठाए पो भेट्छु।
पुलिस।
ए तिमी नेल पलिस लाउने? कहाँ लाउने नेल पलिस देखाउ त। ए खुट्टामा लाउने अनि हातमा लाउने नेल पलिस। अनि के लाउने? अरू के लाउँछौ? लिपस्टिक। अनि कहाँ जान्छौ? कोसँग जान्छौ?
बाबासित।
ए बाबाले त, बाबा त घुम्न नजाने अरे नि त, बाबाको खुट्टा दुख्यो अरे।
मामुको?
मामुको पनि खुट्टा दुख्यो।
दिदीको?
दिदीको, दिदी त अब घर जानुहुन्छ। अब कोसँग जान्छौ? हँ?
त्यहाँ नचलाऊ है, मामुको सामान नचलाऊ है।
लिएर आऊ, लिएर आऊ, म लगाइदिन्छु, लिएर आऊ।
अँ लिपस्टिक नेल पोलिस। तिमीलाई चाहिँ पुरा लिपस्टिक नेल पोलिस लाउन मन लाग्छ?
अब बिहे गरिदिनु पर्यो स्वीकृतिको। साह्रै वाक्क। अब बिहे गरेर पठाइदिनु पर्यो यसलाई।
अँ कुन राम्रो लाग्छ तिमीलाई त्यही ल्याउ न। अनि
अब म स्वीकृतिको बिहे गरिदिन्छु।
अँ लाउँछौ अब?
ल ल बस। ल खुसी? ल हाँस।
हाँस न।
ल्याऊ यता।
नहल्लिकन बस, हल्लियो भने लिपस्टिक लाग्दैन।
ओके, यो मेची।
त्यो के हो?
ये पुलिस।
ए त्यो नेल पोलिस हो?
अब यो।
यो खुट्टा तल झार हो त्यसरी।
अब यो।
राम्रो देख्यो तिमीलाई?
पैया पैया मोराया बाबाको मोरा पैया।
अमिलो पिरो हुन्छ नि।
ल अब चाहिँ पानीपुरी खाने हो मस्त तरिकाले होइन स्वीकृति?
कस्तो लाग्यो छोरी, मिठो लाग्यो?
उयो मुढा उयो लिएर आउनु, मुढा टक्क बसेर सबैले हाल्दै खाऊ केटाकेटी हो।
लु खाऊ। लु भान्जी, भान्जीको चाहिँ अब आजको यात्रा छ साथीहरू।
यस।
भान्जी चाहिँ अब आज जान्छु भनिरहेकी छिन्।
ए बस ल, बस बस ल। कस्तो रहेछ? मिठो?
कस्तो रहेछ छोरी? गुड,
ड्या भनिदेऊ न त एकताल, ड्या भनिदेऊ न।
अनि अमिलो दामी।
अमिलो। यस्तै खानु मन लागेको छ तिमीलाई? कस्तो?
अमिलो। लु
लो साथीहरू एकदमै फेभरेट रहेछ नि त यो करेन्ट चाउचाउ, त्यही भएर हिजो पनि करेन्ट खाइयो, अहिले पनि करेन्ट। यहाँ यो ओखर खाँदैछन्, ओखर खाँदै आनन्दले
साथीहरू हामी चाहिँ मस्त करेन्ट चाउचाउ यहाँ खाँदैछौँ। हेर्नुहोस् अब मिठो चिया खाने।
खाँदैछौँ। म चाहिँ अब चिया पकाउनतिर लागेँ। अब म चाहिँ चिया पकाउँछु स्पेसल। म धेरै करेन्ट खान्न क्या, मलाई पिरोले अलिक सन्चो गर्दैन। साथीहरू क्रिसा चाहिँ जानलाई एकदम तयार भइरहेछिन्। मान्छेको चाहिँ टाउको दुखो भनेर चाहिँ अब यहाँ ओट्स कम्प्लेक्स सबै ड्राई फ्रुट मिक्स भएको हाम्रो ओट्स डेट्सहरू मिक्स भएको खाँदैछिन्। अब यिनको फिक्स छैन, जाउँ कि नजाउँ, मामा बिरामी छु भन्दैछिन्। के गर्छु भान्जी, जानु त पऱ्यो, पढ्नु त पऱ्यो।
टाउको दुखिरहेछ पुरा।
ए
भोलि बिहान जानु कि के गर्नु?
टाउको दुखेछ भने त अब फोन हान्नुपर्छ उता म्याडमलाई, के भन्नुहुन्छ म्याडमले होइन। ल साथीहरू, मेरो बुढीले चाहिँ आज एकदम स्पेसल स्पेसल भेराइटी बनाउँदैछिन्। के हो यो?
आज त्यो दही काँक्रो, दही काँक्रो
आज चाहिँ हो रियल डर।
दही काँक्रो हो। अनि यो त के बनाउँदैछौ?
यता यो पुलाउ पाक्दैछ।
एकदम पुलाउ पकाउँदैछौ। यता यो पुलाउकै लागि होला यो उमालेको होइन पानी।
हो
अब यहाँ चारैतिर भेराइटी पाक्दैछ। आज क्रिसा गइनन् है साथीहरू, आज क्रिसाको टाउको दुखेर यी क्रिसा गइनन्। क्रिसा अब भोलि मात्र जान्छु भन्दैछिन्। यसो हल्का फुल्का सघाउँदैछिन् यहाँ मामलामा।
यसो क्रिसा चाहिँ मैले नसगाउ नसगाउ भनेको सघाउँछु सघाउँछु भन्दैछु।
दुईवटा चाहिँ यसो सघाउँदैछिन्, हल्का सघाउँछिन्, ठुली भइसकिन्। ठिक छ ठिक छ, सु गऱ्यौ? ल अब त्यो कट्टु पनि लगेर लगाऊ। अनि के पकाउने अरू के जमर्को गरेको छौ?
यहाँ यता छोप हालेको अचार बनिसक्यो, यो राजमा आलुको सब्जी, प्याजी बनिन्छ,
यता के के पाकिसक्यो? छोप हालेको अचार, अनि यो राजमा र आलुको ग्रेभी। अब प्याजी पनि बनाउने। यो के हो यो? पुलाउको चामल, पुलाउ बनाउने।
पुलाउको चामल।
ल सबजना सब थोक रेडी छ। अनि उता माताजीलाई पनि के भन्दैछौ नि
कता?
भाइजन?
लगिदिने,
हामी नै लग्दिने कि आउनुहुन्छ माताजी?
आउनुहुन्न, भ्याउनुहुन्न।
तर भ्याउनु पनि हुन्न होला साथीहरू, अहिले झन्डै 5:30 6 बज्न लागिसक्यो। अब भर्खर सोनिकाको दिमागमा चाहिँ एक्कासी आएको योजना हो क्या यो चाहिँ, बिना प्लानिङ।
यस्तो हो, आज विशेष चाहिँ अब व्रतको दिन होइन, अब हाम्रो चाहिँ जुठो परेको बेला परेको छ है। अब आज चाहिँ मैले चाहिँ विशेष अब यो तिजको व्रत लिनुको साटो चाहिँ मेरो बुढालाई भेराइटी भेराइटी पकाएर खुवाउन मन लागेर मैले भेराइटी भेराइटी पकाएको।
धन्यवाद छ मेरो श्रीमतीले यस्तो धेरै बुझिदिएकोमा। खै श्रीमतीलाई माया गरौँ।
ल
ल धेरै धेरै माया। ल बनाऊ बनाऊ, स्पेसल बनाऊ। यो बनाएको पनि एक दिन चाहिँ तपाईँहरूलाई आउँदैन होला साथीहरू पुलाउ बनाउन। कतिपय पुलाउहरू मैले रातो पनि खाएको छु होइन, ढकने जस्तो टाइपको पनि। तपाईँहरूलाई म एक दिन चाहिँ मेरो श्रीमतीले बनाएको पुलाउको रेसिपी पनि तपाईँहरूलाई म सिकाउने छु।
काजु
ल लिएर आऊ। काजु किसमिस कहाँ छ? कहाँ? यहाँ माथिबाट यो झोलामा छ। आमामा ल धन्न स्वीकृति पनि चुपचाप लागेर आज मानिरहेको छन्। आज साथीहरू तपाईँहरूलाई थाहा छ होला, गणेश पनि बिहानै जानुभएको थियो, पुगिसक्नुभयो यति बेला, अघि फोन भएको थियो।
भाइको चाहिँ जेस भाइको चाहिँ मलाई याद आउँदैछ होइन आज, अब होइन दिदीहरूको पनि याद आउँदैछ।
सबैको याद आइरहेको छ हामीलाई, हामी सबैलाई मिस गरिरहेको छौँ।
अब आज अब आफै हुन त मैले खुवाइसकेँ दिदीहरूलाई पनि, त्यही पनि सबैको याद आउँदैछ। सबैलाई अझै पकाएर खुवाउन पाउँदा कस्तो हुन्थ्यो होला। तर ठिकै छ, अब फेरि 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 आउँछ।
हो त, फेरि फेरि अब नेक्स्ट टाइम। के भयो स्वीकृति चाहिँ तानेर लगेर, अरे लु हिँड छिटो छिटो छिटो, कहाँ के हेर्दैछौ तिमी? के खाँदैछौ तिमी चाहिँ? ए बिस्कुट खाइरहेको छौ? लु खाऊ लु खाऊ लु खाऊ, बिस्कुट खाइरहेको रहेछन् स्वीकृतिले चाहिँ एकदमै। लु खाऊ। के खाएको छौ अरे? ए नुन पनि हालेको छौ? ए नुन र बिस्कुट, ल गुड गुड गुड, मजाले खाऊ। हेर्नु साथीहरू, हेर्नु त साथीहरू कस्तो स्पेसल बनाउँदैछिन् सोनुले।
म त एकदम खतरा बनाउँछु नि।
सेफ हो नि त मेरो श्रीमती, श्रीमती the सेफ।
तर मलाई डिस्टर्ब गर्ने मान्छे भयो भने चाहिँ म पकाउन सक्दिनँ होइन। डिस्टर्ब नगर्ने, अहिले एकछिनमा तातो बनाऊ, तातो तातो मिठो हुन्छ क्या।
अब एकछिनमा बनाउनु तातो तातो, ल तातो तातो बनाउनु ल। ताहिनेको बिजुली सुन्दैछु स्वीकृति चाहिँ होइन बुढी? तिमी क्युटी भएर हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी बिक्छ। मेरो छोरी चाहिँ सानैदेखि नै एकदमै दुर्गेश थापाको चाहिँ एकदम बिग फ्यान हो। एकदमै त्यो गीत लगाइदिएपछि उनी बस्छिन्, बस ल गीत सुन ल भनेर आनन्दले गीत सुनेर बस्छिन्। ल जेसन के छ, ठिकै छ? गुड बोय हो जेसन, अघि पढिसकेको? ल ठिक छ। खोइ माताजी,
मन्दिर।
माताजी पूजा गर्न? ए
माताजीले फर्सी भात पकाउनु भएको रहेछ।
के रे,
फर्सी भात
फर्सी भात स्पेसल बनाउनु भएको रहेछ, ठिक छ त। मम्मी यहाँ पनि भजनै मात्र लेख्दै हुन्छ होला, यहाँ किचनमा पनि टेबलमा भजनै रहेछ, भजनको बुक, भजन सङ एकदमै स्पेसल अचार हाल्नुभएको रहेछ।
एकदम स्पेसल खल्तीको अचार।
ल काँक्राको खैपी
मेरो त साथीहरू पहिल्यैदेखि सानैदेखि सुरुमा चाहिँ फ्रिज हेर्ने बानी छ, जे भए पनि नभए पनि।
के रे, सोनिकाको बानी चाहिँ ऊ त्यसरी फ्रिज हेर्ने बानी छ अरे सानैदेखि।
यसरी मम्मीले पान ल्याएर चाहिँ टपक्क राख्नु पान।
के ल्याउनुहुन्छ अरे? पान? ए ल ठिक छ, अहिले खानुपर्ने हुन्छ पान।
यो पान चाहिँ राखौँ होला म एउटा छ, मम्मीले ल्याउनु
यो पान चाहिँ राख्नु होला। कतिवटा छ? एउटा छ। अहिले खानुहुन्छ होला नि त माताजी फेरि, अहिले त्यहाँ सोधेरै मात्र खाउनु।
खानु न यो भाइ, तँलाई ल्याइदिउँ।
लु छिटो छिटो उयो गरेर अनि कोही पनि पो हाल्नुपर्छ त हामी त।
अब हालिन्छ अनि तिमीहरूले
अब हामी चाहिँ अब लाग्यौँ, निकै बेर अलमल भयो होइन, झन्डै आधी घन्टा अल्मल्यौँ।
खायो अरे।
मम्मीको अब एउटा नयाँ भजन पनि आउँदैछ साथीहरू, अब सायद भोलि बिहान आइपुग्छ पाथिभराको भजन, त्यो भजन पनि हेरिदिनु होला। देवी माया पर्साई युट्युब च्यानल, त्यसमा पनि गएर यसो मम्मीको 5-7वटा भजन छ, त्यसमा मैले पनि गाएको छु एउटा चेली माइती भन्ने भजन तिजको, त्यो पनि सुनिदिनु होला। अब घरमा केटाकेटीहरू एक्लै छन्, त्यही भएर हामी चाहिँ धेरै बेर अल्मलिनौँ, झन्डै 20-22 मिनट अल्मल्यौँ अनि चल्दियौँ। तिमीले त पान ल्यायौ नि बुढी, फ्रिजको पान ल्यायौ?
अनि तपाईँलाई दिएको होइन?
ए अँ ल्याइयो त, मलाई नै दिएको थिएँ, मेरो दिमाग पनि बिर्सिहाल्छ यार। ल हामी चाहिँ आइपुग्यौँ। ल बुढी ढोका खोलिदेऊ, भान्जी निस्किन ढोका खोलिदिनु होला। ल खै हामी चाहिँ छिटो छिटो गरेर उहाँबाट आयौँ। अब बुढीले तातो तातो दिने भन्ने कुरा
या
Nabin Niraula vlogs on top.
भएर त
मामु के हो?
हेर्दैछौ? ल ठिक छ, ल हेर हेर हेर, ओ बनाउँदै दिँदैछिन्। हामी पुगेर आइसक्यौँ साथीहरू।
पुलौ माम,
धाइदिउँ। अब ऊ स्वीकृति
पैसे
पुलौ माम,
खाँदैछन्।
अब के हाल्नुहुन्छ?
अब सब्जी हाल्ने, अचार हाल्ने अनि खाने सबै।
पुलौ माम
ल छोरी
बाबु मामु चाहिँ खाँदिन के हो?
यो सब्जी
सब कति मिठो छ।
मामा नखाने कदुई
अब यहाँ दही हालिदिन्छु, यहाँ हालिदिन्छु।
दही हाल्दिनँ नि तिमीलाई, दहीमा पनि खानु परेन तिमीले।
म आफै खान्छु।
ल
खै चटनी?
चटनी छैन, चम्ची। ए ल चम्ची देऊ त मामु। ल ल साथीहरू, मेरो छोरी चाहिँ एकदमै चुरा मिलाएर यहाँनिर खेल्दै रहेछन्। हामी चाहिँ उता खाना खान व्यस्त थियौँ। छोरी चाहिँ एकदमै यो चुरा खेलाएको। के खेलाएको बेटा?
छिदा।
चुरा खेलाएको? मजा आयो चुरा खेल्न? कसले किनिदिएको तिमीलाई यो चुरा?
मामुले, आमाले, बुमा, मामुले, मामुले।
मामुले, आमाले, मामुले। अनि बाबाले किनिदिनु भएको होइन?
किनको बाबा मामुले
बाबाले पनि हो? बाबा, मामु, आमा।
दिछन्।
ए जेसनले पनि? ल ल ल।
माजु
ए माइजूले पनि हो?
माजु छैन?
माइजू त अस्ट्रेलिया
किन किन आउनुहुन्छ?
विदेश, अब भोलि पर्सि आउनुहुन्छ ल।
मेघना किन
अँ आउनु परेन अनि तिम्रो घरमा तिमीलाई भेट्न?
किन?
ल ल ल चुरा खेल ल।
मा खानुभयो?
माम खायौँ हामीले।
खायो माम?
अँ तिमीले अघि खायौ?
किन खाने?
ए चुरा खेलेको अहिले? ल
अहिले अहिले मलाई भन्नु सुन्न, अहिले म यो राख्छु।
ल ल अब गएर राख्छौ?
खाने।
ताली सबै यहाँको टिपेर स्वीकृतिले हातमा मिलाएर राखी ताली।